दर्शकबिन, हामी अहिले पशुपतिनाथजीको मन्दिरको अगाडि छौँ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यो हो हाम्रो हेटौडा 4 मा रहेको हाम्रो श्री भुवनेश्वर पशुपतिनाथ मन्दिर र हामी यस मन्दिरभित्र प्रवेश गर्न लागिरहेका छौँ। हामीले यहाँभित्र प्रवेश गरिसके पछाडि यहाँभित्रका हाम्रा सुन्दर सुन्दर दृश्यहरूलाई तपाईहरु समक्ष हामी देखाउने नै छौँ र यसरी भक्तजनहरू पनि आउने गर्दछन् र बाटोमा हिँडिरहेका हाम्रा व्यक्तिहरूले पनि हाम्रो जब पशुपतिनाथजीको मन्दिर दर्शन गर्दछन् भनेदेखि यो एउटा अत्यन्तै खुसीको कुरा हो। यो पशुपतिनाथजीको मन्दिरको हाम्रो मूल गेट हो। हामी यहाँभित्र प्रवेश गर्नेछौँ। दर्शकबिन नमस्कार, म हुँ समीर लामा। यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम सन्देश मञ्चलाई। आज म हेटौडा 4 म श्री भुवनेश्वर पशुपतिनाथ मन्दिरमा आएको छु कि जुन पशुपतिनाथको मन्दिरलाई तपाईहरू मेरो पछाडिपट्टि प्रत्यक्ष देख्न सक्नुहुन्छ, यो हो हाम्रो हेटौडा 4 को पशुपतिनाथको मन्दिर। र विशेष गरेर हामीले पशुपतिनाथको मन्दिर भन्ने बित्तिकै काठमाडौँमा रहेको पशुपतिनाथको मन्दिरलाई हामी चिन्ने गर्दछौँ, जान्ने गर्दछौँ। तर एउटा खुसीको कुरा आज हाम्रो हेटौडामा पनि भगवान पशुपतिनाथको मन्दिर रहेको छ, जसले गर्दाखेरि हामी पशुपतिनाथजीको दर्शन गर्नको लागि काठमाडौँ गइरहनु पर्दैन। हामी हेटौडा 4 आउँ, हेटौडा 4 आएर चाहिँ हामी यहाँ पशुपतिनाथजीको दर्शन गर्न सक्छौँ र यहाँभित्रको आनन्दलाई हामी लुट्न सक्दछौँ। यो मन्दिर प्रवेश गरिसक्दाखेरि यहाँभित्र के के छ भन्ने कुराहरू म तपाईहरुलाई देखाउने नै छु। हामीसँग तपाईहरु जोडिरहनुहोला। र दर्शकबिन, हामी यहाँ यो मूल ढोका हो, यहाँबाट प्रवेश गरिसकेका छौँ। यहाँ एउटा घन्टी रहेको छ, प्रवेश गर्दाखेरि सबैले यो घन्टीलाई बजाउँदछन्। यो चाहिँ एउटा सङ्केत हो भोलेनाथजीलाई, पशुपतिनाथ देवलाई चाहिँ कि हामी आउँदैछौँ दर्शन गर्नको लागि भनेर। र यसरी नै हाम्रो यो गेटको हामी यता फर्किँदाखेरि चाहिँ यो देब्रे साइड हो, तर भन्दाखेरि चाहिँ दायाँ साइडमा सबैभन्दा पहिला चाहिँ हाम्रो गणेशजीको फोटो राखिएको छ। हाम्रो गणपति महाराजजीको फोटो छ यहाँ, जो चाहिँ विघ्नहर्ता गणेश महाराजजी हुनुहुन्छ र प्रथम पूज्य गणेशजी महाराज। उहाँको दर्शन नगरिकन, उहाँको पूजा नगरिकन सबै पूजाहरू, सबै भगवानको दर्शनहरू चाहिँ अलिकति सफल बन्दैन भनेर हामीले भन्ने गर्दछौँ। र हाम्रो देखाइदिनु, हाम्रो गणपति महाराजजी हुनुहुन्छ र यहाँ चाहिँ हाम्रो माता सरस्वती हुनुहुन्छ। र यसरी नै यहाँ हाम्रा विभिन्न देवी देवताहरूको मूर्ति राखिएको छ। हामीले पशुपतिनाथजीको जुन एउटा मन्दिरभित्र प्रवेश गरिसके पछाडि हामीले देखेका दृश्यहरू हामीले तपाईँहरूलाई प्रत्यक्ष देखाउनेछौँ। अब हामी अझै अगाडि बढेर हामी तपाईँहरूलाई अझै राम्रा राम्रा दृश्यहरू पनि देखाउन लागिरहेका छौँ। दर्शकबिन, जब हामी यहाँ प्रवेश गऱ्यौँ, प्रवेश गरिसके पछाडि एक प्रकारको यो आनन्द, एक प्रकारको यहाँ शान्तिको अनुभव स्वतै हुन पुग्दछ। तपाईँहरूले यहाँ देख्नुहुन्छ यो जलाशय हो, यहाँभित्रको सुन्दर दृश्यहरू। जलाशयभित्र फुलमाला अबिर केसरी यहाँ के लेखिएको छ भन्दाखेरि यस जलाशयभित्र फुलमाला अनि अबिर केसरी अक्षता नचढाइदिनु होला भनेर भनिएको छ। जलाशयको दृश्य हामी तपाईँहरूलाई देखाउनेछौँ प्रत्यक्ष। हाम्रो माताश्री गङ्गा मैया हुनुहुन्छ। दर्शकबिन, हामीले तपाईँहरूलाई हाम्रो पशुपतिनाथजीको जुन मन्दिरमा आएर चाहिँ हामीले यहाँका विभिन्न दृश्यहरूलाई देखाउँदै थियौँ र यहाँ चाहिँ अघि भर्खरै हामीले भनेको थियौँ जलाशय, जहाँ चाहिँ हाम्रो गङ्गा माताजी रहनु भएको छ। गङ्गा माताजी हुनुहुन्छ त्यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ गङ्गा माताजीले हेरिरहनु भएको छ। र यसरी नै योभन्दा अगाडिको दृश्यहरू पनि म तपाईँलाई देखाउनेछु। दर्शकबिन, हामीसँग यहाँ यस पशुपतिनाथजीको मन्दिरमा दर्शन गर्नको लागि हाम्रो एकजना दाई आउनुभएको छ, भक्तको रूपमै आउनुभएको छ। म दाईसँग अलिकति कुराकानी गर्नेछु। दाई नमस्कार,
नमस्कार,
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम विनोद उप्रेती हो।
जस्तै तपाईँ पशुपतिनाथजीको मन्दिरमा दर्शन गर्नको लागि आउनुभएको छ, तपाईँ आइरहनुहुन्छ कि?
हजुर, म प्राय सोमबार र शनिबार आउँछु, अरू बेला चाहिँ म भ्याउँदिनँ। अनि यहाँ चाहिँ शिवरात्रि र तिज, हरितालिका तिजमा चाहिँ भव्य मेला लाग्छ।
ए
अनि बाला चतुर्दशीको दिन पनि राति बत्ती बालेर भक्तजनहरू जागरण बस्ने गर्छन्।
भनेपछि एकदम खुसी लाग्यो तपाईँलाई भेटेर मैले यहाँ केही जानकारी लिन चाहेको छु। भनेपछि शिवरात्रिमा यहाँ मेला लाग्छ, ठुलो मेला लाग्छ।
मेला लाग्छ, ठुलो मेला लाग्छ।
जस्तै पशुपतिनाथजीको मन्दिरमा तपाईँलाई आउँदाखेरि, जस्तै यहाँ आइसके पछाडि तपाईँलाई कस्तो महसुस हुन्छ त?
भोलेनाथजीको मन्दिरमा आएर?
मलाई चाहिँ यहाँ भोले बाबाको मन्दिरमा आउँदाखेरि साक्षात् भोले बाबालाई चाहिँ मैले प्रत्यक्ष रूपमा अनुभूति गरिरहेको, साथै दर्शन पनि पाइराखेको अनुभूति हुन्छ। धेरै मनमा विचारहरू पनि आउँदैन, शान्त भएको अनुभूति हुन्छ।
जस्तै यहाँ भक्तजनहरू धेरै आउने गर्दछन्
यहाँ शनिबार र आइतबार सोमबार चाहिँ भक्तजनहरूको भिडै लाग्छ। अनि साँझ साँझमा चाहिँ आरती गर्ने भक्तजनहरू पनि थुप्रै नै लाग्छ, थुप्रै हुन्छ।
बिहान बेलुका भनेपछि अब एकदमै खुसी लाग्यो तपाईँलाई भेटेर। तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद।
हाम्रो यहाँ अगाडि देख्नुहुन्छ तपाईँहरूले हनुमानजीको मन्दिर। हामीले विघ्नहर्ता गणेशजी महाराजीको रूप, विघ्नहर्ता भनेर हामीले गणेशजी महाराजीलाई चिन्दछौँ भनेदेखि सङ्कट मोचन भनेर हामीले हनुमानजीलाई चिन्ने गर्दछौँ, जसले चाहिँ सारा भक्तजनहरूको सङ्कटलाई दूर गरिदिनुहुन्छ, नष्ट गरिदिनुहुन्छ। त्यसरी सङ्कट मोचन हनुमानजी, पवनपुत्र हनुमानजी स्वयं उहाँ हुनुहुन्छ। र हनुमानजीले चाहिँ आज हामी सारा भक्तजनहरूको सङ्कटलाई दूर गरिदिनुहुन्छ। त्यसैले गर्दा हामीले बिहान बेलुका हनुमान चालिसालाई पनि पढ्ने गर्दछौँ। जब हामीले हनुमान चालिसालाई अध्ययन गर्दछौँ, पढ्दछौँ, सारा नराम्रा नेगेटिभिटीहरू, सारा सङ्कटहरू, सारा समस्याहरू दूर भएर जान्छ भनेर पनि हामीले हाम्रा सन्त महात्माजीहरूबाट, हाम्रा ज्ञानी ध्यानीहरूबाट हामीले सुन्ने गर्दछौँ। त्यसैले भगवान श्री हनुमानजीको यहाँ मूर्ति रहेको छ। यसरी नै मैले पनि दर्शन गरिसकेको छु र भक्तजनहरूले यसरी नै आएर दर्शन गर्नुहुन्छ। हामीले हनुमानजीको दर्शन गरिसकेका छौँ र योभन्दा पछाडिको दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु। र यहाँ को हुनुहुन्छ हामी तपाईँहरूलाई परिचय गर्नेछौँ। तपाईँहरूले देखिरहनु भएको छ यहाँ श्री स्वच्छन्द महाकाल भैरव, महाकाल भैरव देव हुनुहुन्छ उहाँ। र भैरवनाथको हामीले दर्शन गरिसकेका छौँ। फेरि उहाँसँग म जोडेँ, उहाँ अलिकति ज्ञानी पनि हुनुहुन्छ। जस्तै महाकाल भैरव भन्ने बित्तिकै जस्तै हनुमानजीले सङ्कट हरण गर्नुहुन्छ भनेदेखि विघ्नहर्ता गणेश महाराजले चाहिँ सारा विघ्नहरू दूर गर्नुहुन्छ भनेदेखि महाकाल भैरवले चाहिँ वास्तवमा के गर्नुहुन्छ, तपाईँलाई के लाग्छ अहिले?
महाकाल भैरवले चाहिँ हामीभित्र भएको डर भयबाट चाहिँ मुक्त गरिदिनुहुन्छ, हामीलाई निर्भय बनाइदिनुहुन्छ।
हजुर हजुर,
त्यो चाहिँ महाकाल भैरवले गर्नुहुन्छ। उहाँको दर्शनबाट चाहिँ हाम्रो सबै डर भय जान्छ।
दर्शक पनि सुन्नुभयो, उहाँ एकदमै ज्ञानी हुनुहुन्छ। भगवान भोलेनाथजीको पनि उहाँ एकदम परम भक्त हुनुहुन्छ। हामीभित्र भएको डर क्रासहरू सबैलाई उहाँले दूर गरिदिनुहुन्छ भनेर उहाँले भन्नुभएको छ। साँच्चै हो। त्यसैले गर्दाखेरि भक्तजनहरू यहाँ आएर भैरवनाथजीको पनि दर्शन गर्नुहुन्छ। तपाईँले देखिरहनु भएको छ, नजिकबाट देख्न सक्नुहुन्छ तपाईँ भैरवनाथजी। र यसरी नै दर्शक पनि तपाईँले देखिसक्नु भएको छ, प्रत्यक्ष हामीले देखाइरहेको छौँ तपाईँलाई जुम गरेर। र यसरी नै योभन्दा पछाडिको दृश्य के छ, माता भुवनेश्वरी, नवदुर्गा भवानी माता तपाईँले देख्नुभएको छ यहाँ पछाडिपट्टि।
दुर्गा मैया।
उहाँ चाहिँ माता श्री नवदुर्गा भवानी माता हुनुहुन्छ र उहाँलाई हामी भुवनेश्वरी देवी भनेर पनि चिन्दछौँ। त्यसैले गर्दाखेरि माता दुर्गा जो स्वयं जगत जननी आमा हुनुहुन्छ, उहाँको नौ रूप छ। उहाँको विभिन्न रूपमध्ये उहाँको मूल रूपमा हामीले नवदुर्गा भवानी माता, नवदुर्गा भवानी माता भनेर हामी चिन्ने गर्दछौँ। उहाँ त सारा जगतको आमा हुनुहुन्छ। सारा जगतमा भएका जति पनि हामी प्राणीहरू छौँ, चरा चुरुङ्गी, किरा फट्याङ्ग्रा, जीव जन्तु, जति पनि हामी प्राणीहरू छौँ, जसले श्वास फेर्दछ, जसमा आत्मशक्ति छ, जसमा अस्तित्व छ, आज सबको उहाँ आमा हुनुहुन्छ, रेखदेख गर्ने होला माता हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामी जहिले पनि माताजीको नमन वन्दन गर्दछौँ, आरती गर्दछौँ, सधैँ हामी उहाँहरूलाई याद गर्दछौँ। त्यसैले गर्दाखेरि दर्शकबिन, हामी पशुपतिनाथको मन्दिरमा आज यो हेटौडामा आएको छौँ र यहाँ हामी जसरी आएर हामीले यहाँ रहेका हाम्रा माताहरूका, हाम्रा गणेशजी महाराजजीको, हनुमानजीको, महाकाल भैरवजीको, भुवनेश्वरी देवीजीको दर्शन गरेर हामीले आफूलाई आनन्दित बनाएको छौँ, आफूलाई हामीले कल्याण गरेको छौँ। यसरी नै तपाईँहरू पनि आफ्नै हेटौडा सहरमा रहेको यो सुन्दर भुवनेश्वर हाम्रो पशुपतिनाथजीको मन्दिरमा तपाईँहरू आउन नभुल्नुहोला। योभन्दा पछाडिका सुन्दर दृश्यहरूलाई म तपाईँहरूसँग जोड्न चाहेँ। प्रेमी भक्तहरू आएर चाहिँ वरिपरि झुन्डाएका घन्टीहरू बजाउने गर्दछन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। जानु, यहाँ ठुला साना घन्टीहरू राखिएका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। सबैजनाले घन्टी बजाएर यहाँभित्र भएको रोग कष्टहरू सबैको हरण होस् भनेर उहाँहरू मनोकामना गर्नुहुन्छ। र दर्शकबिन, हामीहरू अब यहाँ पशुपतिनाथजीको मन्दिरभित्र हामी प्रवेश गरिरहेको छौँ दर्शन गर्नको लागि। हामी यहाँ ढोक्छौँ पहिला र यहाँ गेटको मूलद्वार जुन छ प्रवेशद्वारमा दुईपट्टि हाम्रा सिंहदेव हुनुहुन्छ। हामी यहाँभित्र प्रवेश गरिरहेका छौँ। हामी तपाईँहरूलाई दर्शन गराउनेछौँ। सायद यहाँ फोटो खिच्न मनै छ कि छैन यो कुरालाई चाहिँ जानकारी गराएको छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। अझै भित्र जानु। पशुपतिनाथजीको मन्दिरभित्रको दृश्य यस्तो छ, तपाईँहरूले हेर्नु होला। ल हामी एकचोटि यताको देखाइदिनु, उहाँलाई अगाडि माथि पनि देख्न सक्नुहुन्छ पानीको सर यहाँ। ओहो, यता आउनु त। हामी यहाँ परिक्रमा गरिरहेका छौँ। यो सुन्दर दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। विभिन्न ठाउँहरूबाट चाहिँ भक्तजनहरू आउने गर्दछन् यहाँ। हामी मूल मन्दिरको वरिपरि परिक्रमा गरिरहेका छौँ।